नमस्कार, कार्यक्रम हाम्रो सरकारमा स्वागत छ। म प्रीतिका थापा। कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारका कुरा प्रस्तुत गर्छौं। यस कार्यक्रममा सरकारले विकास निर्माणको लागि तय गरेको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई प्रस्तुत गर्नेछौं। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा छन् नुवाकोटको तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर वस्ती र तारकेश्वर गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्ष चुडामणि प्रसाद गजुरेल। उनीहरूले गाउँपालिका अन्तर्गत रहेका धार्मिक, पर्यटकीय र ऐतिहासिक पक्षहरूको बारेमा व्यक्त गरेका विचार यो कार्यक्रममा आज हामी प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा गाउँपालिकाका अध्यक्ष रमेश बहादुर वस्ती।
हाम्रो तारकेश्वर गाउँपालिकामा हाम्रो गाउँपालिकाकै नामै नै ऐतिहासिक छ। तारकेश्वर मन्दिर जहाँ हाम्रो तारकेश्वर वडा नम्बर 2 मा छ। यहाँ ऐतिहासिक धार्मिक पर्यटकीय स्थल 2 नम्बरमा तारकेश्वर मन्दिर छ। 3 नम्बर हाम्रो गोरुजुदाई ऐतिहासिक, यो ऐतिहासिक पर्यटकीय स्थल हो। त्यसमा 3 नम्बर वडामा हाम्रो शिवालय मन्दिर छ, जहाँ शिवका मन्दिरहरू परापूर्वकालदेखिका शिवका मन्दिरहरू छन्। 1 नम्बरमा जन्तरेगढी, 6 नम्बरमा ढिकी जाँदो चुलो, यहाँ ऐतिहासिक ठाउँहरू प्रशस्त छन्। अब हामी जब निर्वाचित भएर आयौँ, निर्वाचन भइसक्यो पनि, हामी निर्वाचित भएको पनि करिब करिब 2 वर्ष भइसक्यो। यसको लागि हामीले व्यवस्थित तरिकाले यो ऐतिहासिक ठाउँलाई कसरी व्यवस्थित गर्न सकिन्छ र राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा कसरी परिवर्तन गर्न सकिन्छ भनेर धेरै छलफल गरेर अगाडि बढिरहेका छौँ। त्यसको लागि तारकेश्वर मन्दिर जहाँ तारुका घाटमा पर्छ, त्यसको हामीले पुनर्निर्माणदेखि लिएर संरक्षणका कामहरू गरिरहेका छौँ। ढिकी जाँदो चुलाहरूको हामी अब निकट भविष्यमै डिपिआरको तयार गरेर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पर्यटक कसरी ल्याउन सकिन्छ भनेर छलफल अगाडि बढिरहेका छौँ। हामी प्रत्येक वर्ष माघ 1 गते हाम्रो ठुलो मेला लाग्छ, त्यो तारकेश्वरको वडा नम्बर 2 र 3 को भूभाग बिचमा। त्यो परापूर्वकालदेखिकै ऐतिहासिक मेला हो। त्यसको लागि गाउँपालिकाले वार्षिकी रूपमा बजेट पनि छुट्याएको छ र त्यही गोरुजुदाई मेलाकै निमित्त भनेर हामीले अहिले तारुका घाटदेखि जोरचोतारासम्म बाटो ग्राभेलिङ कामहरू गरेका छौँ, जहाँ कि त्यो बाह्रै महिना हाम्रा अरू पर्यटकहरू पनि, आन्तरिक पर्यटकहरू पनि त्यहाँ आएर भिजिट गर्न सकुन्। गोरुजुदाईको मेला मात्रै नभएर अरू बेलामा पनि त्यो तारुका भन्ने कस्तो ठाउँ रहेछ, के गर्न सकिन्छ भन्ने हिसाबले तारुकाको विकासको लागि हामी द्रुतगतिमा विकास भइरहेको छ र तपाईँहरू गएर हेर्न पनि सक्नुहुन्छ। अहिले हाम्रो ग्राभेलिङका कामहरू भएका छन्, बाटो स्तर बढाउने कामहरू भइरहेका छन्। त्यसको लागि गाउँपालिकाले ठुलो लगानी गरिरहेको छ। यो तारकेश्वर एउटा मन्दिरको नामबाट राखिएको हो। यो जहाँ कि हाम्रो त्रिशुली नदीको किनारमा छ, जुन हाइवेको नजिकै पनि पर्छ। त्यहाँ हामीले बजेट छुट्याएको 2 वर्ष 2 कार्यकाल भयो। दुवै कार्यकालमा त्यो तारकेश्वर मन्दिरको लागि बनाउने काम, कम्पाउन्ड गर्ने काम, संरक्षण गर्ने काम भइरहेको छ। र अहिले यो आर्थिक वर्षको बजेटबाट त हामी त्यहाँका रहेका पुजारीहरूलाई पनि व्यवस्थापन गर्ने तरिकाले त्यो मन्दिर संरक्षण गर्ने तरिकाले लागिरहेका छौँ। र जहाँ कि त्यो मन्दिर संरक्षण गरेर त्यो तारकेश्वरको एकदम नजिक, जुन अर्को हाइवेको नजिक भएको हुनाले त्यो धार्मिक पर्यटनको पनि सम्भावना छ। त्यसको लागि हामी पहल गरिरहेका छौँ। यो चाहिँ ढिकी जाँतो चुली चाहिँ जुन हाम्रो विदुर नगरपालिका र तारकेश्वर नगरपालिका गाउँपालिकाको सिमानामा पर्छ, जहाँ कि विदुर नगरपालिकाले पनि केही त्यहाँ आउनको निम्ति, त्यहाँ उक्लिने बाटो बनाउनको निम्ति केही रकम छुट्याएको विनियोजन गरेको भन्ने बुझेको छु। हामीले पनि त्यो ढिकी जाँतो चुलोलाई संरक्षण र प्रचार गर्नको निम्ति अब अहिले आर्थिक वर्षको बजेटमा त्यसलाई डिपिआर गरेर त्यो ठाउँमा आन्तरिक र बाह्य पर्यटक कसरी लान सकिन्छ भनेर हामी त्यहाँका स्थानीय जनप्रतिनिधिहरू साथीहरू, त्यहाँका बुद्धिजीवी साथीहरू सबैसँग छलफल हातेमालो गरेर अगाडि बढ्ने प्रक्रियामा छौँ।
हो, यो चाहिँ हामी पनि भर्खर भर्खर आएर निर्वाचित भएका जनप्रतिनिधि हौँ। कुन ठाउँमा के छ भन्ने कुराहरूमा धेरै त विज्ञता पाइसकेका छैनौँ, तर अन्धै हामीसँग एक दुईटा झरनाहरू छन्। ती झरनामा चाहिँ क्यान्योनका सम्भावना बढी छ। म पनि एउटा यो पर्यटन सम्बन्धी अलिकता रुचि र ज्ञान भएको हुनाले त्यो हाम्रो एउटा छाँगे झरना भन्ने छ, त्यो छाँगे झरनामा चाहिँ क्यान्योनको ठुलो एकदम साहसिक पर्यटकको ठुलो सम्भावना छ। त्यसलाई के गर्न सकिन्छ भनेर यहाँका सरोकार साथीहरूसँग म छलफलमा छु। एउटा वडा मात्रै होइन, यहाँ दुईटा वडा भन्नुहोस् तपाईँले, हाम्रो गोर्स्याङ 5 नम्बर वडा र दाङसिङको माथिल्लो भूभाग, दाङसिङमा पनि तमाङ बस्ती अलिक बढी भएको हुनाले उहाँहरूले चाहिँ जो हिन्दू परम्परा अनुसार अहिले तपाईँले भन्नुभयो जस्तै गरी फुलपातीको दिनमा नै उहाँहरूले दसैँ मनाउने चलन हामी सानो बच्चा हुँदाखेरि नै थाहा पाएका थियौँ, ख्याल गरेका थियौँ। यसको लागि प्रचार प्रसार छैन। अब यसलाई पनि हामी प्रचार प्रसारमा गर्न सक्यो भने एक दिन अगाडि नै नेपालमा पनि एक दिन अगाडि नै दसैँ मान्ने रहेछ भनेर धार्मिक पर्यटकहरू भित्राउनुको लागि यसले नै टेवा मिल्नेछ। म यहाँहरूसँग, यहाँका बुद्धिजीवी साथीहरूसँग यसका कुराहरू पनि जो त्यो जातहरू, त्यो जात जातिका साथीहरूसँग छलफल गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा म लाग्नेछु। जन्तरे डाँडा संरक्षणको निमित्त अहिले हामीले त्यो जन्तरे डाँडामा मोटर बाटो होइन कि हामीले यो फुटवेल गोरेटो बाटो निर्माणको निमित्त छलफल पहल गरेका छौँ। यो आर्थिक वर्षमा हामीले बजेट विनियोजन गरेर अगाडि बढ्नेछौँ। निश्चित रूपमा नै सकिन्छ, किनभने हामी धेरै देशहरूको भ्रमणमा गएको छु म पनि। यस्तै डाँडाकाँडा भएकै देशहरू विकास भएका धेरै ठाउँहरू उदाहरण छन्। हाम्रो तारकेश्वर पनि धेरै सम्भावना बोकेको ठाउँ छ र सबैजना मिलेर यी ठाउँहरूका प्रचार प्रसार गरेर आन्तरिक र बाह्य पर्यटकहरू भित्राउन सकियो भने, यहाँ आएर केही खर्च गर्ने वातावरण बनाउन सकियो, होमस्टे गराउन सकियो भने त्यो यसको लागि यसले जनतालाई आर्थिक स्तरमा ठुलो टेवा दिन्छ भन्ने मैले सोचेको छु र म त्यसको निम्ति रात रात यहाँका सरोकारवाला साथीहरूसँग समन्वय छलफलमा छु। कति चाहिँ ठाउँमा हामी आफैले, हामी गाउँपालिकाले अध्यक्ष उपाध्यक्ष लगायत सबै यहाँका राजनीतिक दलका साथीहरूसँग समन्वय छलफल गरेर हामीले देखेका ठाउँहरूमा चाहिँ हामी नै आफैले नै विकास गर्नुपर्ने त्यो सबैको एउटा साझा धारणा हुन्छ। त्यो धारणामा हामीले बजेट लगाउँछौँ, बजेट विनियोजन गर्छौँ र अनि कुनै कुनै यस्ता ठाउँहरू छन् कि जहाँका स्थानीय साथीहरूबाट माग हुन्छ, स्थानीय जनप्रतिनिधिबाट, स्थानीय राजनीतिक दलका साथीहरूबाट, सबैबाट त्यहाँबाट पनि माग हुन्छ। त्यस्ता ठाउँहरू पनि हामीले बजेट विनियोजन गरेर त्यो ठाउँको प्रचार प्रसारमा अगाडि बढेका छौँ। अब अवश्य नै राम्रो बनाउने पहलमा छौँ। 2 वर्ष कार्यकाल बितिसकेको छ। 2 वर्षमा हामीले केही न केही सुरुवात गरेका छौँ। अब बाँकी 3 वर्षमा पनि हामीले यहाँका पर्यटकीय धार्मिक सांस्कृतिक स्थलका अध्ययन गरेर, अवलोकन गरेर, यहाँको सम्भाव्यता अध्ययन गरेर हामी राम्रै गर्नेछौँ भन्ने कुराहरू मैले विश्वास लिएको छु। मैले गाउँपालिकाको मुहार धेरै सुन्दर सपना देखेको छु। अब सबै चिज विकासको निम्ति सपना देख्नुपर्छ भन्ने सबैको मान्यता अनुसार मैले पनि तारकेश्वरको मुहार सपना देखेको छु। त्यो मेरो सपना अनुसार मैले काम अगाडि बढाउने प्रयत्न गरिरहेको छु। त्यो अनुसार मेरा सपना पुरा भयो भने तारकेश्वर नुवाकोटको नमुना गाउँपालिका बन्ने मैले विश्वास लिएको छु।
कार्यक्रम हाम्रो सरकारको बीचमा हुनुहुन्छ तपाईँ। यो कार्यक्रममा हामीले स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिने कोसिस गरिरहेका छौँ। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा नुवाकोटको तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर वस्ती र वडा नम्बर 5 का अध्यक्ष चुडामणि प्रसाद गजुरेल छन्। उनीहरूको बाँकी विचार र भनाइहरू यो छोटो ब्रेकपछि।
कार्यक्रम हाम्रो सरकारमा तपाईलाई फेरि स्वागत गर्न चाहन्छु। यस साप्ताहिक कार्यक्रममा सरकारले विकास निर्माणका लागि तय गरिएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूले व्यक्त गरेका विचार भनाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रम हाम्रो सरकारको आजको अङ्कमा ब्रेकपछि प्रस्तुत गर्यौं नुवाकोटको तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर वस्ती। कार्यक्रमको अबको पालोमा वडा नम्बर 5 का अध्यक्ष चुडामणी प्रसाद गजुरेलले धार्मिक, पर्यटकीय, ऐतिहासिक पक्षहरूको विषयमा व्यक्त गरेका विचार।
तारकेश्वर वडा नम्बर 5 को यो पर्यटकीय क्षेत्रलाई चाहिँ हामीले गाउँपालिकामा पनि धेरै कुराहरू उठेका छन्। यो एउटा तारकेश्वर वडा नम्बर 5 एउटा तारकेश्वरकै एउटा सेन्टरको रूपमा रहेको यो चाहिँ अधिकांश हाम्रो जनजाति तामाङ दाजुभाइहरूको बाहुल्यता कम्तीमा तपाईँको चाहिँ 75% तामाङ दाजुभाइहरूको चाहिँ बाहुल्यता भएको एउटा वडा हो। हिजोको गोर्स्याङ गाविस अहिले साबिकको चाहिँ तारकेश्वर वडा नम्बर 5 भएको छ। यसमा हाम्रो ऐतिहासिक एउटा उसलाई चाहिँ लिँदाखेरि हामीले धेरै बुढापाकाहरूसँग नै हामीले अध्ययन गऱ्यौँ र हामीले छलफल गऱ्यौँ। त्यो गर्दाखेरि एउटा गुम्बा हाम्रो यो वज्र गुम्बाको नाममा अलि अगाडि चाहिँ लामाहरू उत्पादन गर्नलाई चाहिँ अलि माथि यो माथिल्लो एउटा उसमा चाहिँ तपाईँको चाहिँ एउटा ठाउँ भएको, त्यसलाई डेभलप गर्न अलिकति नसकिने भएको कारणले हामीले माने डाँडा, जुन माने डाँडामा अहिले वज्र गुम्बा बनिरहेको छ, त्यो गुम्बा धेरै पुरानो एउटा चाहिँ इतिहास बोकेको एउटा तामाङ दाजुभाइहरूको चाहिँ एउटा बाहुल्यता र तामाङ दाजुभाइहरूको चाहिँ एउटा इतिहास बोकेको एउटा वज्र गुम्बा, त्यो चाहिँ हामीले अब पर्यटकीय क्षेत्र बनाउन सकिन्छ कि त्यहाँ चाहिँ पर्यटक भित्राएर हामीले यो एउटा गाउँपालिकालाई नै अथवा एउटा देशलाई नै चिनाउन सकिन्छ कि भनेर हामी पनि लागिरहेका छौँ। र गाउँपालिकामा पनि धेरै छलफल भएको छ। त्यो एउटा वज्र गुम्बा लाई जोडेर अनि यो तारकेश्वरको चाहिँ एउटा माझ जुन अहिले विदुरबाट यहाँ 17 किलोमिटरले चाहिँ हामी माने डाँडामा छुन्छौँ, त्यसमा अहिले बाटो पिच भइरहेको छ। हामीले त्यो बाटोलाई डेभलप गरेर अनि एउटा हामीले यहाँ चाहिँ एउटा पर्यटकीय जस्तो त्यो गुम्बालाई एउटा चाहिँ सुधार गरेर त्यो त्यहाँ मूर्तिदेखि लिएर हरेक कुराहरू त्यसको एउटा चाहिँ गुम्बामा हुने यो सबै कुराहरू चाहिँ नि हामीले राख्न सकियो भने फलानु ठाउँको चाहिँ एउटा गुम्बा त्यहाँ चाहिँ निरीक्षण क्या पर्यटकहरू चाहिँ त्यहाँ अवलोकन गर्न आउने र एउटा माने डाँडा भनेको चाहिँ ऐतिहासिक हिजो राजाशाही शासनको पालादेखि नै एउटा तपाईँको चाहिँ युद्धको बेलामा पनि हरेक तामाङ र चाहिँ राजतन्त्रको चाहिँ एउटा युद्धको भएको बेलामा तिमीहरूले ल फलानु ठाउँ चाहिँ वीरता रोज भन्दा उहाँ हाम्रा तामाङ दाजुभाइहरूले चाहिँ हामीलाई त्यो वीरता चाहिँदैन र हामी राजाभन्दा पनि अघिल्लोचोटि के अरे अगाडि दसैँ मान्नलाई चाहिँ पाउँ सरकार भनेर उहाँहरूले तपाईँको चाहिँ दसैँ सबैभन्दा ठुलो चाहिँ हाम्रो इतिहास, हामी राजाभन्दा पनि ठुलो हौँ भन्ने ढङ्गले उहाँहरूले दसैँ रोज्नु भएछ। त्यो दसैँ अन्तर्गत यहाँ चाहिँ अहिले यो देशभरिकै तारकेश्वर वडा नम्बर 5 मा चाहिँ फुलपातीको दिन यो देशभरिका जनताहरूले मनाउने भन्दा अगाडि उहाँहरू दसैँ मनाउनुहुन्छ। हामीले त्यो पुरानो इतिहासलाई हामी कसरी जोगाउन सकिन्छ भनेर हामीले सम्बन्धित ठाउँमा पनि ती कुराहरू उठाएका छौँ। अब हामी हाम्रो एउटा तारकेश्वरको बढी पनि त्यो एउटा दसैँ चाहिँ एकदम पुरानो र अघिल्लो दिन किन भयो त भन्ने कुरालाई पनि हामी जोडेर अघि बढ्नलाई पालिका स्तरमा नै हामीले कुरा उठाएका छौँ। वडा स्तरमा पनि हामीले तपाईँको चाहिँ त्यो विषयमा धेरै तामाङ पुराना हाम्रा लामा बाहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले समन्वय गरेर के हो त तपाईँहरूको यो दसैँ चाहिँ किन यसरी मान्नु पर्यो भन्ने कुरा पनि हामीले छलफल गरेका छौँ। त्यसैलाई नै हामी यहाँको एउटा वडा नम्बर 5 को पुरानो ऐतिहासिक एउटा चाहिँ पर्यटक भित्र्याएर हामीले यो वडालाई के गर्न सक्छौँ अथवा गाउँपालिकालाई नै के गर्न सक्छौँ भनेर हाम्रो एउटा कार्ययोजना अन्तर्गतै हामी अघि बढ्ने कुरामा चाहिँ हामी लागेका छौँ। अब यो बाटो पनि झट्टै पिच हुँदैछ, अब अहिले यहाँ काम सुरु भइरहेको छ। त्यसलाई हामी कसरी चाहिँ एकदमै यो एउटा चिनारी र अनि यो माने डाँडा भनेको चाहिँ एउटा सदरमुकाम, एउटा सेन्टर, सदरमुकामबाट पनि एउटा चिसो ठाउँ सर्र आएर यहाँ चाहिँ बस्न सक्ने कसरी बनाउन सकिन्छ भनेर पनि हामी त्यसरी लागिरहेका छौँ। र हामीले प्रदेश र सङ्घमा पनि हामीले यो कुराहरू उठाएका छौँ। आज पनि हाम्रा मान्य प्रदेशको मान्य पनि आइरहनु भएको छ। मैले त्यो विषयमा पनि अब आज हामी यसो यसो गर्दैछौँ, यो विषयलाई चाहिँ अलिकति के गर्नुपर्छ भनेर मैले अहिले पनि छलफल गरिसकेँ र अहिले पनि म आफू उहाँसँग त्यो कुराहरू जोड्छु। हामी एकदमै अब यो माथिल्लो बेल्ट जस्तो तारकेश्वरको एउटै ट्वाक्कै एउटै वडालाई नै चाहिँ नभनौँ, हाम्रो यो तारकेश्वरको माथिल्लो बेल्ट, यो तारकेश्वर चाहिँ कस्तो छ भने तिनवटा वडा तल्लो द्वार तल्लो बाटोबाट चाहिँ भेग पर्छ, तिनवटा वडा चाहिँ यो माथिल्लो बाटोबाट भेग पर्छ। हामीले काफल पानीदेखि यो ढिकी जातो भनेर हामी 6 नम्बर वडाको चाहिँ टाउको र विदुर नगरपालिकाको चाहिँ 12 नम्बर वडाको चाहिँ सिरानमा चाहिँ पुरानो एउटा ऐतिहासिक ढिकी जाँताहरू चाहिँ भएको ठाउँ रहेछ। त्यहाँबाट त्यो पोइन्ट बनाएर हामीले काफल पानीसम्म पदयात्रा गर्नलाई हामी कसरी सक्छौँ र त्यहाँ हामी पर्यटकीय चाहिँ तपाईँको चाहिँ भित्राउनलाई कसरी गर्न सक्छौँ भनेर अलि अगाडि हामी 1.5 हप्ता अगाडि हाम्रो गाउँपालिकाको टिमले एउटा चाहिँ अध्ययन पनि गरेका छौँ। हामी त्यसलाई अहिले डिपिआर गर्ने कि भन्ने खालको एउटा गाउँपालिकामा छलफल भइरहेको छ। अलि ठुलो फन्ड लाग्ने भएको कारणले हामी अलि डराइरहेका छौँ। हामीले प्रदेशसँग यो कुरा राखे, प्रदेशको मान्यसँग कुरा राखेका छौँ र सङ्घको मान्यसँग नि हामीले यसो यसो गरेर यसरी गर्न सकियो भने के होला। चाइनाको चाहिँ अब त्यहाँ हामी हिँडिरहँदाखेरि काहीँ चाइनाको त्यो ग्रेट वाल जस्तो चाहिँ नि अनुभव हुने रहेछ। उतापट्टिबाट चाहिँ धादिङको जिल्लालाई चाहिँ नि देखिने, यतापट्टि हाम्रो चाहिँ नुवाकोट जिल्ला सबै देखिने, त्यसलाई हामीले डेभलप गर्न सक्यौँ। मात्र एउटा गोरेटो बाटो मात्रै बनाएर पर्यटकहरू चाहिँ लौरो टेकेर चाहिँ त्यो पदयात्रा मात्रै गऱ्यो भने पनि हाम्रो पर्यटक भित्र्याएर हामीले तारकेश्वरलाई सिनारी र तारकेश्वरको विकासलाई केही गर्न सकिने जस्तो चाहिँ हामीले हाम्रो एउटा गाउँपालिकाकै बढीले चाहिँ त्यो एउटा कार्ययोजनासहित एउटा मास्टर प्लानसहित अघि बढ्ने भनेर हामी त्यसमा पनि लागेका छौँ। अब यो एकदमै एकदमै देशकै नौलो, देशकै नयाँ, अब यो धेरै हामीले प्रचार गर्न नसकेको कारणले चाहिँ यो कसैले पनि खुलेको थिएन। आज यहाँ मिडियाका सरहरूले तपाईँको चाहिँ एउटा उ गर्नुभएको छ। म यहाँहरूलाई यो कुरा उठाइदिन लाग्नु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु, किनकि यो दसैँ चाहिँ देशभरि फुलपातीको दिन दसैँ मनाएर रमाइलो गर्ने ऊ छैन। यसलाई हामीले यहाँ अहिले नै हामीले बुढापाका बाहरूसँग पनि कुरा गऱ्यौँ। यहाँ चाहिँ एउटा गाविस थियो हिजो, गाविसको हेरी अगाडि एउटा कार्यालयको उतापट्टि चाहिँ तपाईँको एउटा चौर, अहिले त्यहाँ चाहिँ जहाँ स्वास्थ्य चौकी हाम्रो चाहिँ भवन छ, त्यो चौरमा चाहिँ धेरै वडाभरिका धेरैवटा चाहिँ नि दाजुभाइहरू टोलका जम्मा भएर एकै ठाउँ दसैँ मनाउनु हुँदो रहेछ। अहिले चाहिँ अलि छिन्नभिन्न भएको छ। त्यसलाई अब हामी एकीकृत गरेर हामीले यो दसैँ चाहिँ हाम्रो वडाको एउटा नमुनाको रूपमा अघिल्लो दिन किन मनाइन्छ त भन्ने कुरालाई हामीले एकदम विकासको रूपमा यहाँहरूले पनि एउटा प्रचार चाहिँ फलानु वडामा यस्तो रहेछ भनेर यहाँहरूले गरिदिनु भयो भने हामी पनि त्यसलाई एकदम डेभलप गरेर यो तारकेश्वर वडा नम्बर 5मा चाहिँ फुलपातीको दिन दसैँ मनाइन्छ, त्यहाँ चाहिँ कस्तो खालको दसैँ हुँदो रहेछ त भनेर पर्यटक साथीहरू पनि हेर्न आउने खालको एउटा उ गर्नको लागि हामी पनि लाग्छौँ र यहाँहरूले पनि सम्बन्धित ठाउँमा यस्तो ठाउँ रहेछ भनेर यहाँहरूले पनि खुल्ला एकदम मिडियाबाजी गरिदिनुहुन्छ सरहरूले भनेर मैले त्यो पनि अपेक्षा गरेको छु। अब त्यो दसैँ चाहिँ एकदम इतिहास हिजो राजतन्त्रसँग जोडिएको, अब यो अहिले नै मैले अलिकति जोडेँ, वीरता सेर्ता यी आदि यस्ता बेलामा पनि उहाँहरूले चाहिँ राजतन्त्रसँग चाहिँ झगडा पर्दा हामी उहाँहरूले जितेर दसैँमा ऊ चाहिँ अगाडि मान्नु ऊ गर्नुभएछ। अब हामीले त्यसलाई अब अलिअलि पुरानो भइसकेको होइन, अब यसलाई चाहिँ नि हामी डेभलप गरेर अघि बढाउनुपर्छ भन्ने कुरामा म आफू पनि विश्वस्त छु र हाम्रा दाजुभाइ यहाँका चाहिँ नि दसैँ जो फुलपातीको दिन मनाउनुहुन्छ उहाँहरू पनि एकदमै तपाईँको चाहिँ नि उमा मनाउने, त्यसलाई चाहिँ ऐतिहासिक पुरानो हाम्रो चाहिँ नि ऊ हो, के अरे एकदम पुरानो कुरालाई चाहिँ हामी डेभलप गर्छौँ र हामीले यसलाई पुराना इतिहासहरूलाई बचाउनुपर्छ भनेर हाम्रा लामा बाहरू पनि लागिरहनु भएको छ। र म आफू पनि आफू जनप्रतिनिधि भएको कारणले म त्यो कुरालाई चाहिँ एकदम प्रतिबद्धताका साथ यो एउटा वडा नम्बर 5 को नमुना एउटा दसैँ अगाडि मनाउने, एउटा पर्यटक भित्र्याउने कुरामा चाहिँ म आफू पनि प्रतिबद्धसँग लाग्नेछु।
कार्यक्रम हाम्रो सरकारको अन्त्यमा आइसकेका छौँ। आजको अङ्कमा नुवाकोटको तारकेश्वर गाउँपालिकाका अध्यक्ष रमेश बहादुर वस्ती र वडा नम्बर 5 का अध्यक्ष चुडामणि प्रसाद गजुरेलले गाउँपालिकाभित्रका धार्मिक, पर्यटकीय र ऐतिहासिक पक्षहरूमा राखेका भनाइ र विचारहरू प्रस्तुत गर्यौं। यो साप्ताहिक कार्यक्रम हाम्रो सरकारमा वडा, गाउँपालिका वा नगरपालिका, प्रदेश र संघीय सरकारहरुका कुरा प्रस्तुत गर्दै आइरहेका छौँ। हाम्रो सरकारले विकास निर्माणको लागि तय गरिएको नीति तथा कार्यक्रम, विकास निर्माणको अवस्थाको बारेमा जनप्रतिनिधिहरूको विचार भनाइलाई प्रस्तुत कार्यक्रममा समावेश हुँदै आएको छ। स्थानीयदेखि केन्द्रीय सरकारका कार्यक्रमहरू कसरी लागू भइरहेको छ भन्ने विषयमा जानकारी दिनको लागि यो कार्यक्रम तयार पारिएको हो। हवस् त, आजलाई कार्यक्रम हाम्रो सरकार यति नै। अर्को सातासम्मको लागि यो कार्यक्रमबाट म प्रीतिका थापा बिदा भएँ। नमस्कार।